नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी कुनै एक उपाय बताउँछौँ जो कार्तिकको 15 गतिको रातमा तपाई गर्न सक्नुहुन्छ। तपाई गुपचापमा यो काम गरिहाल्नुहोस्। जसले यो काम गर्नुहुन्छ जीवनमा केही न केही सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। आजको यो उपाय कार्तिकको 15 गते रातको समयमा गर्ने एक उपायले तपाईको घरमा कतिवटा समस्याहरू हल हुन्छन्। म तपाईलाई सरसर्ती जानकारी दिन्छु र यसको बारेमा विस्तृतमा अन्त्यसम्म भन्छु र तपाईले अन्त्यसम्म यो भिडियो हेर्ने प्रयास गर्नुहोला। आजको गुपचापमा गरेको एक उपायले तपाईको घरमा स्वास्थ्यको लागि राम्रो बनाउनेछ, तपाईको घरमा पढ्न लेख्न मन नगर्ने बालबालिकाको लागि राम्रो बनाउनेछ। आजको यो एक उपायले तपाईको दाम्पत्य जीवनमा खट पर्छ, दाम्पत्य जीवन सुखमय बिताउनेछ। आजको यो एक उपायले तपाईको घरमा तपाईहरूको सर्प नागहरू देख्नुहुन्छ सपनामा, यसको हल हुनेछ। तपाईको घरमा कुनै पनि विषालु किराहरू सर्पहरू आइरहन्छन् भने यसको पनि हल हुनेछ। तपाईको घरमा वास्तु बिग्रिएको छ, वास्तु दोष निवारण गर्नको लागि पनि यसको महत्त्वपूर्ण एक उपायले तपाईको यो हल हुनेछ। त्यसैगरी तपाईको घरमा धनको सह हुँदैन, त्यसकारण लक्ष्मी प्राप्तको लागि धनको सह बनाउनको लागि पनि यो एक उपायले तपाईको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। तपाईको व्यापार व्यवसाय वा अफिसहरू राम्रो चलिरहेको छैन, व्यापार व्यवसाय वा अफिस राम्रो बनाउनको लागि एक उपायले तपाईको काम बढ्नेछ। त्यसैगरी तपाईको चाहिँ सुत्ने कोठामा चाहिँ औरा हुन्छ, त्यति निन्द्रा लाग्दैन भने सुत्ने कोठाको व्यवस्थापनको लागि पनि एक उपायले तपाईलाई महत्त्वपूर्ण भूमिका खेल्नेछ। तपाईको घरमा रहेका बालबच्चाहरू झस्किन्छन्, खाना मन गर्दैनन्, चञ्चलताहरू बढी छ भने यो उपायले पनि तपाईको चाहिँ बालबच्चाको लागि चाहिँ सुधार गर्न सकिन्छ। तपाईको घरमा यो एक चिज राख्दा तपाईको घरमा सुख शान्ति समृद्धि र तपाईको घर परिवार सबैलाई एकाग्रता, धन सुख शान्ति सम्पूर्ण सुखी जीवन र खुसी परिवारको लागि चाहिँ यो एक उपाय तपाई गर्न सक्नुहुन्छ। र अन्त्यसम्म तपाईले यो उपाय कसरी गर्ने भन्ने कुरा तपाईले सुन्नुभयो, हेर्नुभयो भने सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आजको एक उपाय भनेको के हो भन्दा 2077 साल कार्तिकको 14 गते, त्यसैगरी कार्तिकको 15 गते यो दुवै दिन गर्न सक्ने उपाय हो। तर यहाँहरू 14 गते भ्याउनुहुन्न भने यहाँले 15 गतेको दिनमा यो उपाय गर्न सक्नुहुन्छ। 15 गतेको दिनमा पूर्णिमाको दिन पर्यो, राम्रो पूर्ण चन्द्रमा रहने दिन भयो र त्यसैगरी आकाशबाट अमृत वर्षा रहने दिन पनि पर्यो। 14 गते बेलुका 5 बजेर 25 मिनटबाट अमृत वर्षा भइरहेको छ र 15 गतेको दिनमा पनि अमृत वर्षा, अमृतमय यो रात रहनेछ। त्यसकारण अमृतमय रातमा गुपचाप तरिकाले तपाईले यो एक उपाय गर्नुहोस्, समग्र मैले बताएका यी समस्याहरू हल रहनेछन्। त्यसकारण यो एक उपाय कसरी गर्ने त के हो भन्ने कुरा हामी तपाईको माझमा अब जानकारी दिन्छौँ। तपाईको घरमा त्यो दिनमा कार्तिकको 15 गतेको दिनको रातमा तपाई त्यति बेला अमृतमय यो रातमा गर्न सक्नुहुन्छ। तपाईले मयूरको प्वाँख बजारबाट ल्याएर छतमा राख्न सक्नुहुन्छ, मयूरको प्वाँख खुल्ला आकाशमा राख्न सक्नुहुन्छ। मयूरको प्वाँखलाई तपाईले सफा शुद्ध गंगाजलमा पनि राख्न सक्नुहुन्छ। सफा शुद्ध गंगाजल पाउनु भएन भने तपाईले गाईको दुधमा पनि राख्न सक्नुहुन्छ। यदि तपाईले गाईको सफा शुद्ध गाईको दुध पाउनु भएन भने यहाँले चाहिँ विशेष गरेर श्रीखण्ड धुलोमा पनि यहाँले चाहिँ त्यसलाई राख्न सक्नुहुन्छ। त्यो पनि पाउनु भएन भने रक्तचन्दनको धुलोमा तपाईले चाहिँ त्यो मयूरको प्वाँखलाई राख्न सक्नुहुन्छ। एउटा भाँडोमा तपाईले चाहिँ गाईको दुध वा तपाईले चाहिँ श्रीखण्डको धुलो वा रक्तचन्दनको धुलोलाई राख्न सक्नुहुन्छ। त्यो पनि पाउनु भएन भने तपाईले खरानी, तपाईको घरमा यदि आगो कहीँ बालिएको छ भने खरानीको धुलोमा तपाईले मयूरको प्वाँखहरू राख्न सक्नुहुन्छ। खुल्ला आकाशमा एउटा भाँडोमा यी चिजहरू राखिसकेपछि त्यो भाँडोमा तपाईले मयूरको प्वाँखको डालो त्यो धुलोमा पर्ने गरी, त्यो भाँडोमा अड्डिने गरी, प्वाँख आकाशतिर फर्काएर हावाले नउडाउने गरी सुरक्षित तरिकाले त्यो भाँडोमा राख्नुहोला। रातभर अमृत वर्षा, अमृतमय रातको समयमा मयूरको प्वाँखमा चन्द्रमा, पूर्ण चन्द्रमाको प्रभाव मयूरको प्वाँखमा रहनेछ। त्यो मयूरको प्वाँखमा चाहिँ पूर्ण चन्द्रमाको प्रभाव भयो भने त्यो मयूरको प्वाँखमा सकारात्मक किसिमको ऊर्जा प्राप्त भएर मयूरको प्वाँखले सजिलै कार्यहरू गर्नेछ। त्यसकारण तपाईमा घरमा भएका विभिन्न किसिमको समस्याहरूलाई हल गर्नेछ, के के कुराहरू समस्यालाई हल गर्नेछ। जब तपाई 2077 साल कार्तिकको 15 गतिको दिनको रातमा अमृतमय दिनको समयमा यो काम तपाईले 14 गतिको रातमा पनि भ्याउनुहुन्छ भने 14 गतिको रातमा पनि गर्न सक्नुहुन्छ। त्यसकारण 15 गतिको रातमा पनि यहाँले गर्न सक्नुहुन्छ। यो दुई दिन तपाईहरूको लागि महत्त्वपूर्ण रहेको छ। यो दुई दिनको रात पूर्ण चन्द्रमा रहने रात रहेको छ। त्यसकारण यो समयमा तपाईले गरेका कामहरू मयूरको प्वाख तपाईले रातको समयमा अमृतमय आकाशमा तपाईले राखिसकेपछि भोलिपल्टको समयमा तपाईले सूर्य उदय हुनुभन्दा पहिले त्यो मयूरको प्वाखलाई लिन सक्नुहुन्छ। लिइसकेपछि तपाईले अब तपाई स्वास्थ्य यदि राम्रो बनाउन चाहनुहुन्छ भने उक्त मयूरको प्वाख आफ्नो पासमा राख्नुहोस्, आफ्नो पर्सहरूमा राख्नुहोस्, आफ्नो शरीर कुनै पनि लुगाहरूमा राखिराख्नुहोस् अथवा आफू सुत्ने यहाँले बेडहरूमा राख्न सक्नुहुन्छ। यदि स्वास्थ्य राम्रो बनाउन चाहनुहुन्छ भने मयूरको प्वाख तपाईले राख्नुहोस्। यदि तपाईले धेरै मयूरको प्वाखहरू पनि राख्न सक्नुहुन्छ, तपाईलाई कति आवश्यकता पर्छ। त्यसैगरी तपाई पढाइमा राम्रो बनाउन चाहनुहुन्छ, तपाईको घरका बालबालिकाको पढाइ चाहिँ त्यति कमजोर छ भने यहाँले चाहिँ पढाइमा राम्रो बनाउन चाहनुहुन्छ भने पनि तपाईले बालबालिकाको किताबहरूमा त्यो मयूरको प्वाखहरू राख्न सक्नुहुन्छ। तपाईका बालबालिकाको चाहिँ पढ्ने किताब राख्ने झोलाहरूमा तपाईले चाहिँ मयूरको प्वाख राखिदिन सक्नुहुन्छ। यसले सकारात्मक ऊर्जा प्राप्त हुन्छ। आकाशबाट अमृतमय वर्षा भएको चिजलाई चन्द्रमाबाट सकारात्मक किसिमको ऊर्जा प्राप्त भएको चिजलाई मयूरको प्वाखले सङ्कलन गरेर राखिरहेको हुन्छ। मयूरको प्वाखमा धेरै शक्ति हुन्छ। भगवान कृष्णको शिरमा लगाउने मयूरको प्वाखमा त्यत्तिकै यो शक्ति नभएर कुरा गरिएको छैन। त्यसकारण यो मयूरको प्वाख तपाई प्रयोग गरेर अगाडि बढ्नुभयो भने धेरै समस्याबाट हल हुन सक्नुहुन्छ। तपाईको दाम्पत्य जीवनमा समस्या छ, दुईजनाको कुराहरू मिल्दैन, विचलन भइरहन्छ, ससाना कुरामा खटपट भइरहन्छ, श्रीमानले श्रीमतीको कुराहरू भन्ने मान्ने अवस्था छैन, ससाना कुरामा घरमा कलह भइरहन्छ भने पनि तपाई श्रीमान श्रीमती सुत्ने बेडमा मयूरको प्वाखहरू राख्न सक्नुहुन्छ। यसले पनि तपाईको दाम्पत्य जीवनमा राम्रो बनाउनेछ। सपनामा सर्प नागहरू देख्नुहुन्छ भने तपाईले आफू सुत्ने सिरानको मुनि मयूरको प्वाख राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईको घरमा वास्तु बिग्रिएको छ, टोयलेटहरू राम्रो छैन, त्यसैगरी पूजा कक्षहरू सही ठाउँमा छैन, तपाईको बस्ने खाने भान्साकोठा हरेक कुराहरू वास्तु बिग्रिरहेको अवस्था छ भने पनि तपाईको घरमा उत्तर ईशान्य कोणमा, जहाँ पूर्व उत्तरको कोण ईशान्य कोणहरूमा तपाईले मयूरको प्वाखलाई राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईको व्यापार व्यवसायहरू चलिरहेको छैन, व्यापारमा घाटा छ, ग्राहकहरू आउँदैनन्, फर्किरहन्छन्, तपाईको अफिसहरूमा हरेक स्टाफहरूसँगको सम्बन्ध राम्रो छैन, अफिसमा सेवा राम्रोसँग दिन सक्नु भएको छैन भने तपाईले काम गर्ने अफिसको टेबलहरूमा मयूरको प्वाख राख्न सक्नुहुन्छ। यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। हामीले देख्दैखेरि पनि मयूरको प्वाख कति आकर्षक रहन्छ, मयूरको प्वाखमा कति चमक रहन्छ। उसो त हामी अमृत वर्षा भएको यो खुल्ला आकाशमा राखिएका मयूरको प्वाखको विधि र यो प्रयोग हामीले गुपचाप अवस्थामा गरेर पक्कै पनि यो प्रयोग र विधि गर्यौँ भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी तपाईँको घरमा धन खर्च छ, धनको सहज छ, हुँदै हुँदैन, पैसा धेरै कमाउनुहुन्छ तर बचत कम रहन्छ भने तपाईँको घरको पैसा राख्ने दराजमा यो मयूरको प्वाख राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईले आफूले पैसा राख्ने दराज लगायत तपाईको पर्सहरू केही छ भने त्यस्तो ठाउँमा मयूरको प्वाख राख्न सक्नुहुन्छ। यसले धन बचतको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैगरी तपाईको बालबच्चा झस्किन्छन्, सातोहरू हराउँछन्, खाना मन गर्दैनन्, खाँदाखेरि चाहिँ तपाईको बच्चाहरू कराउँछन्, झैझगडा गर्छन्, तपाईको बच्चामा चञ्चलता बढी छ, एकाग्रता छैन भने पनि तपाईको बच्चालाई यो मयूरको प्वाखले पंखा बनाएर हम्किन सक्नुहुन्छ। यसले तपाईको बच्चामा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ, तपाईको बच्चामा शीतलता प्रदान गर्छ, चञ्चल मनलाई कन्ट्रोल गर्छ। तपाईको घरमा कुनै पनि मान्छेहरू धेरै रिसाउने छन्, रिसा व्यक्ति खालका छन्, रिस छिटो उठाउने व्यक्तिहरूलाई पनि यो मयूरको प्वाखको पंखा बनाएर तपाईले चाहिँ हम्किन सक्नुहुन्छ। तपाईको घरका कोठामा रहेका फ्यानको पाटाहरूमा मयूरको प्वाखहरू बाँधिदिन सक्नुहुन्छ र फ्यान चलाउन सक्नुहुन्छ। यसले तपाईको घरको त्यो कोठामा सकारात्मक किसिमको ऊर्जा प्राप्त गरिदिन्छ मयूरको प्वाखले। त्यसकारण यो मयूरको प्वाखको धेरै चमत्कार छ। भगवान कृष्णले त्यत्तिकै शिरमा लगाएर यो मयूरको प्वाखको चाहिँ प्रयोग गर्नु भएन होला। हरेक किसिमका चाहिँ प्रवचन गर्ने महान विद्वानहरूले पनि, प्रवचन दिने महान ज्ञाताहरूले पनि मयूरको प्वाख आफ्नो पछाडि राखिएको हामीले चाहिँ विभिन्न सिनहरू देखिरहेका छौँ। त्यसकारण यो मयूरको प्वाँख तपाईले अवश्य गर्नुहोस्। यो मयूरको प्वाँखको प्रयोगले तपाईको घरमा सुख, शान्ति र समृद्धिको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैगरी तपाईको राहु ग्रह बिग्रिरहेको छ, राहु ग्रहले तपाईमा चाहिँ डिप्रेसनको समस्या छ, चोटपटक दुर्घटनाका योगहरू बनाइरहेको छ, मुद्दा मामिला कलहहरू बनाइरहेको छ भने पनि राहु ग्रह सुधार्नको लागि पनि मयूरको प्वाँखको प्रयोगले जीवनलाई तपाईको परिवर्तन गराउन सकिन्छ। त्यसैगरी तपाईको घरमा सुख, शान्ति, समृद्धि, तपाईको घरमा सधैँ खुसी, तपाईको घरमा शान्तिमय वातावरण बनाउन चाहनुहुन्छ भने घरको मूल ढोकामा तपाईले चाहिँ यो मयूरको प्वाँखहरू राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईले हरेक आफ्ना घरका कोठा कोठामा मयूरको प्वाँखहरू राखिदिन सक्नुहुन्छ। यसले तपाईको घरमा सुख, शान्ति, समृद्धि, तपाईको घरमा अशान्ति र कलह आदिबाट बचाउनको लागि यो महत्त्वपूर्ण भूमिका मयूरको प्वाँखले खेलिरहेको छ। त्यसकारण समग्रमा सुखी जीवन, खुसी जीवन, समग्र सुस्वास्थ्य एवं दीर्घायुको लागि तपाईको छोरा छोरी, दाम्पत्य जीवन, समग्र धन पैसा, मान प्रतिष्ठा हरेक कुराहरूको लागि चाहिँ यो अमृतमय वर्षा रहने दिन 15 गतिको दिन भ्याउनुहुन्छ भने 14 गतिको रातिको समयमा पनि खुल्ला आकाशमा मयूरको प्वाँखहरू राख्न सक्नुहुन्छ। 15 गतिको दिनमा यहाँले पूर्णिमाको दिनमा यहाँले खुल्ला आकाशमा यो मयूरको प्वाँखहरू राखेर यसको प्रयोग, यो विधि तपाईले अपनाउनु भयो भने अवश्य तपाईले जीवनमा त्यति धेरै दुःखहरू प्राप्त गर्न पर्दैन भनेर यो शास्त्रमा लेखिएको वैज्ञानिक प्रुफ भएको मयूरको प्वाँखको यति महत्त्व छ। त्यसकारण आज हामी तपाईको माझमा यो मयूरको प्वाँखको बारेमा जानकारी दियौँ। आजको जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोस्, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको जिन्दगी सुखमय बितोस्। एउटा मयूरको प्वाँखले यहाँको घर परिवार सुखी रहोस्। नमस्ते, जय होस्।